नमस्कार, corporatenepal.com द्वारा सञ्चालित कार्यक्रम कर्पोरेट नेपालमा यहाँलाई स्वागत छ। म जनक गौतम। यति बेला निकै चर्चामा रहेको एउटा विषय जहाँ नेपाल विद्युत प्राधिकरणले निकै महत्वाकांक्षी आफ्नो निर्णय सार्वजनिक गरिसकेको छ र आम उपत्यकावासीमा खुसी पनि छाएको छ। काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त पार्ने यो निर्णय व्यवहारमा साँच्चीकै लागू हुन सक्छ या सक्दैन भन्ने विषयमा आजको यस कार्यक्रममा हामी केन्द्रित रहनेछौँ। यति बेला नेपाल विद्युत प्राधिकरण लगायत निजी क्षेत्रका थुप्रै आयोजनाहरू अन्तिम अवस्थामा पनि पुगेका छन्, तर माग र आपूर्ति बीचको यो तालमेल नेपाल विद्युत प्राधिकरणले कसरी मिलाउनेछ? यो काठमाडौँ उपत्यकालाई लोडसेडिङ मुक्त क्षेत्र बनाउने जुन महत्वाकांक्षी निर्णय रहेको छ, यो व्यवहारमा साँच्चीकै कार्यान्वयन हुन सक्छ या सक्दैन भन्ने विषयमा यसै क्षेत्रका एकजना व्यक्तित्वसँगको कुराकानी आजको यस कार्यक्रममा हामीले प्रस्तुत गर्नेछौँ। हामीसँग हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक संस्थाका पूर्व अध्यक्ष सुवर्ण दास श्रेष्ठ र साथै उहाँ सानेमा हाइड्रो लिमिटेडका कार्यकारी निर्देशक पनि हुनुहुन्छ। उहाँसँगको यो कुराकानी आज हामी यस कार्यक्रममा प्रस्तुत गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्ते।
के छ काठमाडौँ उपत्यकालाई यति बेला लोडसेडिङ मुक्त पार्ने प्राधिकरणको जुन निर्णय रहेको छ, यो साँच्चीकै व्यवहारमा लागू हुन सक्छ या सक्दैन, के लाग्छ यहाँलाई?
मैले एउटै शब्दमा भन्नुपर्दा त लागू भइसक्यो होइन। काठमाडौँ उपत्यकामा तपाईँले हेऱ्यो भने अब यो इन्करेजिङ होइन, तिहारको बेलामा पनि लोड सेडिङ भएन नि। जुन तिहार भनेको लक्ष्मी पूजाको दिनमा नेपालमा अधिकतम लोड सेडिङ हुन्थ्यो विगतका वर्षहरूमा, तर यसपालि चाहिँ नेपाल विद्युत प्राधिकरणको प्रयास होइन र अन्य सबैको सहयोगबाट चाहिँ यो तिहारको बेलामा पनि लोड सेडिङ भएन। भनेको मतलब के छ भन्दाखेरि चाहिँ एउटा राम्रो सुरुवात चाहिँ भएको छ होइन। यसको मतलब यो होइन कि यस्तै किसिमले एकदमै स्मुथ अब कन्टिन्यू हुन्छ भन्ने छैन, केही केही चाहिँ तपाईँको समस्याहरू आउँछन्, त्यसलाई चाहिँ व्यवस्थापन गरेर लानुपर्ने हुन्छ।
यो कतिको दीर्घकालीन होला? यसले यो निर्णय कति समयसम्म टिक्ला जस्तो लाग्छ यहाँलाई?
मलाई त जहाँसम्म लाग्छ अब यो सुरुवात भइसकेको छ, यो दीर्घकालीन रूपमा नै हुन्छ होइन। अघि मैले भने जस्तै बेला बेलामा तपाईँको केही समस्याहरू, कतै ट्रान्समिसन लाइनमा फल्टहरू आउने अथवा कुनै प्लान्टहरू मेन्टेनेन्समा जाने, यस्तो अवस्थाहरू आएको खण्डमा चाहिँ तपाईँलाई अलिकति इन्टरप्सन हुन्छ, डिस्टर्बहरू हुन्छ। तर अब चाहिँ यो सुरुवात भइसक्यो होइन। जस्तो तपाईँले हेर्नुभयो भने काठमाडौँमा अहिले त तिहारको बेलामा, लक्ष्मी पूजाको बेलामा नेपाल विद्युत प्राधिकरणको डाटा अनुसार 300 मेगावाटको तपाईँको चाहिँ लोड रहेछ होइन। र त्यो 300 मेगावाटको लोड भएको बेला भनेको पनि कुन बेला हो भन्दाखेरि एकदमै पिकको जुन हुन्छ नि 3-4 घन्टा मात्रै हो नि होइन। त्यस कारण बाँकी समयमा त त्यसको 60%, 70%, 80% मात्रै हुन्छ।
जस्तो कि हिउँद सुरु हुँदैछ, यस्तो अवस्थामा कुलेखानी जुन एउटा चाहिँ ब्याकअपको रूपमा रहेको छ प्राधिकरणको, त्यसको पानी सकेर भोलि अरू जुन चाहिँ प्राधिकरणका अरूबाट जुन स्रोतहरू छन् ती सुक्दै जाने अवस्था रहेको छ।
हजुर,
यो बेलामा कतिको सम्भव होला यो परियोजना?
अब यसपालि अलिकति मौसमले पनि साथ दिएको छ होइन। मुख्य कुरा अब तपाईँको अलि लेटसम्म तपाईँको वर्षा भएको कारणले गर्दाखेरि अब कुलेखानीहरूमा पनि पानीहरू छ। र एउटा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हामीले चाहिँ कुलेखानी स्टोरेज प्रोजेक्ट भनेको नै तपाईँले अहिले जुन आएर तपाईँको वैशाख जेठसम्ममा चाहिँ पिक our अथवा आवश्यकता परेको बेलामा चलाएर त्यो पानीलाई चाहिँ ड्रडाउन सकाउने हो, अनि असारबाट फेरि भर्नुपर्छ। भनेपछि त्यो कुलेखानी भनेको त त्यस्तै आवश्यकता परेको बेला चलाउने हो होइन। त्यस कारण जुन जुन बेलामा त्यो आवश्यकता पर्छ त्यो बेलामा कुलेखानी चलाइन्छ। यसलाई कुनै त्यस्तो सरप्राइज अथवा अन्यथा लिनु चाहिँ हुँदैन होइन।
यो प्राधिकरणको निर्णयले जस्तो कि उपत्यकालाई लोडसेडिङ मुक्त बनाएपछि अन्य क्षेत्र, देशका अन्य भागहरू पनि छन्, त्यहाँ यसले त अझै धेरै असर पार्ने भयो भन्नाले बाहिरको लोडसेडिङ अझै बढ्ने अवस्था आउन सक्छ, किनकि माग र आपूर्तिको तालमेलमा चाहिँ फेरि बिमेल आउने भएको हुनाले कतिको सम्भव होला बाहिरको जो उपत्यका बाहिर चाहिँ यसले कतिको असर पार्ला?
अनि यस्तो छ, अहिले जुन मेरो विचारमा अहिले उपत्यका बाहिरको बिजुली काठमाडौँ ल्याएर लोड सेडिङ गरेको होइन, मैले जहाँसम्म नेपाल विद्युत प्राधिकरण, किनभने यसमा चाहिँ तपाईँको यताबाट कालीगण्डकी छ होइन, मर्स्याङ्दी प्रोजेक्टहरू छन् होइन, त्यसपछि यो सिन्धुपाल्चोक एरियामा तपाईँको प्रोजेक्टहरू छ, दोलखाको प्रोजेक्टहरू छ होइन। यो प्रोजेक्टहरूबाटै तपाईँको अहिले चाहिँ काठमाडौँ उपत्यकालाई चाहिँ तपाईँको सप्लाई भइरहेको छ। र बाहिर जुन तराईमा चाहिँ जुन तपाईँको चाहिँ विभिन्न पूर्वबाट, पश्चिमबाट, मध्यपश्चिमबाट आइरहेको छ र यो ढल्केबर मुजफ्फरपुरबाट इन्डियाबाट आएको छ, कुसा कटैयाबाट आएको छ, त्यो पावर उतैपट्टि लिमिट गरेको छ। भनेपछि त्यो पावरको कारणले गर्दाखेरि काठमाडौँ लोड सेडिङ मुक्त भएको चाहिँ होइन। काठमाडौँको यतैको पावरले गर्दाखेरि चाहिँ काठमाडौँ अहिले व्यवस्थापनको एउटा चाहिँ कार्य मतलब चुस्तताले गर्दाखेरि यो भएको देखिन्छ होइन। त्यसैले गर्दाखेरि यसको असर चाहिँ बाहिर चाहिँ पर्दैन मलाई चाहिँ जस्तो लाग्छ।
कस्तो छ तथ्याङ्कमा भन्नुपर्दा माग र आपूर्ति बीचको फरक कतिको छ, डिफरेन्स कस्तो छ?
डिफ्रेन्स त अहिले त अब तपाईँको पिक आवरमा होइन, अब अन्य बेलामा त होइन, मैले अघि भने जस्तै पिक आवरमा मलाई जहाँसम्म लाग्छ यसपालिको पिक करिब करिब 1400-1500को हाराहारीमा पिक our पुगेछ। त्यो भनेको बेलुकाको साँझको पिक भनेको सबभन्दा बढी हुन्छ होइन। अनि हाम्रोसँग अहिले तपाईँले हाम्रो चाहिँ अधिकतम क्षमता नेपालको मात्रै गर्दाखेरि तपाईँको त्यो डिजल प्लान्टको 55 मेगावाटसम्म जोड्दाखेरि 900 मेगावाट चाहिँ क्रस भइसक्यो अहिले अपरेसनमा भएको होइन। त्यसमाथि तपाईँको अझै तपाईँले 80 मेगावाट जति तपाईँको ढल्केबर मुजफ्फरपुर ल्याउनुहुन्छ होइन। 100 तपाईँको झन्डै झन्डै 30-40 मेगावाट कुसाया कटाबाट ल्याउनु भएको छ, टनकपुरबाट 20 मेगावाट ल्याउनु भएको छ भन्दाखेरि 200 प्लस मेगावाट तपाईँको बाहिरबाट आइरहेको छ होइन। त्यो भनेको मतलब अब 1200-1300 भने 300-400 मेगावाटको तपाईँको चाहिँ सर्टफल चाहिँ छ, त्यसलाई चाहिँ अलिकति म्यानेज गर्नुपर्ने अवस्था चाहिँ हुन्छ। तर हामीले एउटा राम्रो चाहिँ पक्ष चाहिँ के छ भन्दाखेरि अहिले जेनेरेसन प्लान्टहरू चाहिँ बढिरहेको अवस्था छ होइन। अहिले जस्तो स्वतन्त्र ऊर्जा उत्पादकहरूले बनाइरहेका आयोजनाहरू धमाधम अब कमिसनिङ हुँदै आइरहेको छ।
कस्तो छ जस्तो नेपाल विद्युत प्राधिकरणको र यहाँहरू जो स्वतन्त्र रूपमा आफ्नो उत्पादन गरिराख्नु भएको छ व्यावसायिक रूपमा, कस्तो छ त्यसको खाका कस्तो छ अहिले तत्काल सम्भव हुने र दीर्घकालीन रूपमा त्यस्ता योजनाहरू के के छन्?
हजुर, अब अहिले चाहिँ तपाईँलाई अघि मैले भने जस्तै अब करिब करिब 850 मेगावाटको चाहिँ हाइड्रो नै तपाईँको चाहिँ अपरेसनमा छ होइन, इन्स्टल क्यापेसिटी होइन, मौजुदा क्षमतामा। त्यसपछिबाट तपाईँको अहिले पावर पर्चेज एग्रिमेन्ट भएर विभिन्न स्टेजमा चाहिँ तपाईँको चाहिँ निर्माण अवस्थामा रहेका प्रोजेक्टहरू चाहिँ 2500 मेगावाट छ, 135वटा प्रोजेक्ट। भनेपछि तपाईँले अहिले नै हेर्नु भने मैले जस्ट आँकडा हेरिदियो भने तपाईँको चाहिँ 2500 मेगावाटको ल 20% जति बिजुली आएन भने पनि 2000 मेगावाट तपाईँको अबको अधिकतम 4 वर्षभित्रमा 2000 मेगावाट त्यो आउँछ। यतापट्टि तपाईँको 800 प्लस मेगावाट भनेपछि 2850 मेगावाट जति त्यो आउँछ होइन। अनि सरकारको एनइओ गर्दाखेरि झन् झन् 3000 मेगावाट चाहिँ तपाईँको अबको अधिकतम 4 वर्षभित्र आउँछ।
कतिको सम्भव होला यो?
यो सम्भव छ। किन भन्नुहोस् न, किन भन्दाखेरि अहिले नै तपाईँको एनइएको र एनएको सब्सिडी कम्पनीको गरेर तपाईँको चाहिँ 900 प्लस मेगावाट अहिले निर्माणको अन्तिम चरणमा छन् होइन। प्राइभेट सेक्टरका 600 मेगावाट जति प्रोजेक्टहरू तपाईँको अहिले एकदम निर्माणको पिक अवस्थामा गइरहेको छन् होइन।
र सँगसँगै माग पनि त बढिरहेको हुन्छ, जस्तो कि अहिलेको जुन माग छ त्योभन्दा त गाउँ गाउँमा बत्तीका चाहिँ पोलहरू गाडिरहेका छन्, उद्योग धन्दाहरू बढिरहेका छन्, सँगसँगै सहरी क्षेत्रमा पनि जुन माग रहेको छ त्यसको जुन औसत छ त्यो त निकै तुलनात्मक रूपमा धेरै माथि पुगिसकेको छ, त्यसलाई कसरी तालमेल गर्ला?
हजुर, होइन, हो, त्यसलाई चाहिँ अब जस्तो हामीले मेन कुरा भनेको नेपाल सरकारले
अबको 4 वर्षमा नेपालको माग कति होला?
त्यो दुईवटा छ। अहिले हामीले चाहिँ एक्ज्याक्ट रूपमा चाहिँ नेपालको मागको प्रक्षेपणको चाहिँ काम चाहिँ नेपाल सरकारले अहिले गरिरहेको छ होइन। एक्ज्याक्ट रूपमा विद्युत प्राधिकरणबाट, प्राइभेट सेक्टरबाट अथवा अन्य इन्डिपेन्डेन्ट इन्डिभिजुअलबाट चाहिँ डिफ्रेन्ट मागहरू आइरहेको छ, कहिले 3000 मेगावाट, कहिले 4000 मेगावाट, कहिले 5000 मेगावाट भन्ने। तर नेपाल सरकारले जुन 2082सम्ममा चाहिँ 10,000 मेगावाट पुऱ्याउँछु भनेको चाहिँ त्यो के को आधारमा भन्दाखेरि चाहिँ नेपाललाई चाहिँ इकोनोमिक ग्रोथ चाहिँ कहाँ पुऱ्याउँछु, डबल डिजिट ग्रोथमा चाहिँ म यहाँ पुऱ्याउँछु भन्ने हिसाब किताबले चाहिँ तपाईँको चाहिँ 10,000 मेगावाटको प्रक्षेपण गरिएको छ होइन, 2082सम्म, 2022सम्म। र 2022सम्म तपाईँले चाहिँ हामीले चाहिँ हाम्रो इन्डस्ट्रीहरूलाई चाहिँ त्यही अनुसार चाहिँ हामीले ग्रो गराउने हिसाबले चाहिँ अगाडि लाँदाखेरि चाहिँ मेरो विचारमा माग र यसको तुलना चाहिँ प्रक्षेपणमा चाहिँ डेफिनेटली बढ्दै जान्छ। तर त्यसलाई चाहिँ कोप गर्ने, त्यसलाई चाहिँ मिट गर्ने आधारहरू चाहिँ अहिले हाम्रो तयार भएको अवस्था छ। र त्यति नै 30,000 मेगावाट त अझै अध्ययन पनि गर्ने भनेको छ होइन। र त्यो 10,000 मेगावाट पनि तपाईँको के छ भन्दाखेरि चाहिँ हामीले अहिलेको कन्टेक्स्टमा तपाईँले देखिहाल्नु भने नेपालमा इन्डस्ट्री, कमर्सियल सेक्टरहरू धेरै जुन जुन रूपमा ग्रो हुनुपर्ने छ त्यो रूपमा ग्रो भएको छैन। तर विद्युत आउने तपाईँको ग्यारेन्टी भयो। जस्तो अहिले काठमाडौँमै तपाईँको लोड सेडिङ मुक्त भन्ने, भोलि तराईतिर पनि लोड सेडिङ मुक्त हुने होइन, प्रोजेक्ट आइरहेको छ भनेपछि त मान्छे त इन्करेज भएर आउँछ नि त, ए बिजुली छ है त्यहाँ, अब हामीले उद्योग धन्दा खोल्नुपर्छ। हो, त्यो अवस्थामा चाहिँ तपाईँको मागहरू स्वाट्ट बढ्ने अवस्था हुन्छ। तर त्यसलाई चाहिँ हामीले चाहिँ मिट गर्नलाई चाहिँ जुन हाम्रो 10,000 त्यसपछिबाट 30,000 मेगावाटको जुन टार्गेटहरू छन् होइन, त्यो टार्गेट चाहिँ हामीले बिस्तारै बिस्तारै फुलफिल गर्नुपर्छ।
ऊर्जा जहाँ नेपालमा अथाह सम्भावना रहेको क्षेत्र हो, वैदेशिक लगानी आकर्षित हुन नसक्नुको कारण चाहिँ के होला? सरकारी नीति या यहाँहरू जस्तो जो निजी क्षेत्रबाट व्यावसायिक रूपमा विद्युत उत्पादनमा लागिरहनु भएको छ उहाँहरूको पहल कदमीमा कमी के जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ अब यसमा चाहिँ दुइटै पार्टको त्यत्तिकै भूमिका छ होइन। जस्तो हामीले चाहिँ यदि लगानी स्वदेशी के अरे वैदेशिक लगानी मात्रै होइन कि स्वदेशी लगानी, दुइटै लगानीलाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ एउटा लगानी मैत्री वातावरण होइन, विभिन्न कुराले रोल खेल्दो रहेछ होइन। नेपालको अब कन्स्टिट्युसन त आयो होइन, त्यसले अलिकति इन्करेज चाहिँ गरेको छ होइन। त्यस्तै प्रकार चाहिँ लगानी मैत्री वातावरण भन्दाखेरि नेपालमा चाहिँ विद्युत खरिद सम्झौताका प्रक्रियाहरू के छन् होइन, लाइसेन्स दिने प्रक्रियाहरू के छन्, अनुमतिहरू कहाँ कहाँबाट लिनुपर्छ, भनेर जुन किसिमको यहाँ चाहिँ समस्याहरू छन् नि, त्यो समस्यालाई अहिले समाधान गर्नको लागि नेपाल सरकारले विभिन्न किसिमका चाहिँ कार्ययोजनाहरू ल्याएको छन् होइन। भर्खरै तपाईँको यो हेर्नु भने राष्ट्रिय ऊर्जा सङ्कट निरूपण कार्ययोजना यो चाहिँ विद्युत विकास दशक 2072 भनेर ल्याएको छ होइन। त यो कार्ययोजनाहरू लागू हुँदै जाने हो भनेदेखि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट होइन, वैदेशिक लगानी र स्वदेशी लगानी पनि बढ्छन्। अब 2000 तपाईँको जुन खिम्ती र भोटेकोसीपछि त वैदेशिक लगानी त हाइड्रो पावरमा त आएको थिएन नि, तर अहिले त आयो नि। जस्तो अप्पर मर्स्याङ्दी इएमा 90% तपाईँको चाइनिज लगानी बन्यो, उतापट्टि अप्पर महादी 25 मेगावाटको तपाईँको 80% चाहिँ चाइनिज लगानी अब त मङ्सिरमा तपाईँ कमिसनिङ गर्दैछ होइन। त्यस्तै गरेर तपाईँको चाहिँ 82 मेगावाटको सोलु प्रोजेक्ट चाहिँ वैदेशिक ब्याङ्कहरूको चाहिँ तपाईँको लगानीमा अहिले प्रोजेक्ट अगाडि बढिरहेको छ। भनेपछि केही आधारहरू खडा भइरहेका छन्। तर अब राज्यले अथवा नेपाल सरकार ऊर्जा मन्त्रालयले चाहिँ अब मुख्य कुरा के हुन्छ भने त्यो वैदेशिक लगानी भित्रिएर हाइड्रो पावर बन्दाखेरि त्यसमा चाहिँ त्यो जुन फरेन करेन्सीको एक्सचेन्जको रिस्कलाई मिटिगेट गर्ने, त्यसलाई न्यूनीकरण गर्ने उपाय चाहिँ सरकारले के गर्ने भन्ने कुरा चाहिँ अहिले नेपाल सरकारको यसमा त्यसपछिबाट अहिले भर्खरै भाद्र 31 गते अहिलेका तत्कालीन ऊर्जा मन्त्री श्री जनार्दन शर्माज्यूले आफ्नो एउटा 37 बुँदे प्रतिबद्धतामा पनि त्यो एउटा हेजिङ फन्डहरूको व्यवस्था गरेर त्यसलाई चाहिँ सम्बोधन गर्ने किसिमले अगाडि बढेको छ। र यो कुराहरू आयो र विद्युत खरिद दर पनि समयानुकूल परिमार्जन हुँदै जाने र अन्तर मन्त्रालय समन्वय भएर चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ अनुमतिका प्रक्रियाहरूलाई सरलीकरण गर्ने अवस्थाहरू हुँदाखेरि चाहिँ हामी अगाडि बढ्न सक्छौँ र निजी क्षेत्रले पनि फरेन इन्भेस्टमेन्ट ल्याउनको लागि चाहिँ आफ्नो देशको वातावरण माहौल चाहिँ राम्रो छ र राम्रो गर्दै जाने भनेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ त्यो अब आउने सम्भावनाहरू चाहिँ धेरै छन् र आइरहेको पनि छन्।
जस्तो वैदेशिक लगानीको कुरा गर्दै जाँदा विदेशमा रहेका नेपालीहरू जो स्वदेशमा लगानी गर्न चाहन्छन् आफ्नो कुनै न कुनै क्षेत्रमा, विशेष गरी हाइड्रो पावर क्षेत्रमा आफूले कहीँ कतै लगानी गरौँ भन्ने खालको सोच बोकेर बसेका छन्, तिनीहरूमा तपाईँहरू गएर असफल भएको कि पुग्नै नसकेको के जस्तो लाग्छ?
गैर आवासीय नेपालीहरूले नेपालमा लगानी गरेको एउटा ज्वलन्त उदाहरण त तपाईँको सानिमा हाइड्रो ग्रुपले अहिले सम्पन्न गरेका तिनवटा प्रोजेक्टहरू, भर्खरै दुईवटा माई र माई क्यास्केड 22 + 7 29 मेगावाट गरेछ। त्यस्तै प्रकारले तपाईँको सयपत्री हाइड्रोको 2500 किलोवाट 2.5 मेगावाट तपाईँको बाङलुङमा कमिसनिङ गरेको छ। अहिले तपाईँको चाहिँ एनआरएन इन्भेस्टमेन्ट फन्डबाट तपाईँको चाहिँ दोर्दी प्रोजेक्ट 27 मेगावाट बनिरहेको अवस्था छ होइन। भनेपछि यो प्रोजेक्टहरू जुनमा एनआरएनको लगानी छ त्यो रूपमा चाहिँ अगाडि बढेर एनआरएनको लगानी आइरहेको छ। तर तपाईँको सही के हो भन्दाखेरि चाहिँ जुन रूपमा आउनुपर्छ त्यो मात्रामा चाहिँ आएको छैन होइन। त्यो मात्रामा आउनुको लागि हामीले के अभियानहरू अझै पनि चाल्नुपर्छ। उनीहरूलाई चाहिँ नेपालमा चाहिँ यो लगानी गर्नको लागि चाहिँ लगानी आकर्षित गर्नको लागि नेपाल सरकारले र हामी निजी क्षेत्रले पनि पहल कदमी चाहिँ अझै पनि गर्नुपर्छ, पुगेको छैन। किनभने बाहिरको व्यक्तिहरूले जुन किसिमले रेमिटेन्स नेपालमा पठाइरहेको छन्, तपाईँ हामीलाई थाहा भएको कुरा हो होइन, खरबौँ रेमिटेन्स पठाइरहेको छन्। त्यो रेमिटेन्सको चाहिँ जलविद्युत सेक्टरमा चाहिँ त्यसको चाहिँ अहिले भन्यो भने तपाईँको चाहिँ अब धेरै नै कम प्रतिशत मात्रै जलविद्युत सेक्टरमा भइरहेको छ। अब अहिले रेमिट हाइड्रो भनेर एचआइडिसिएलले त खोलेर त्यहाँबाट पनि अब फन्डलाई तपाईँको चाहिँ लगानी गर्ने वातावरण तयार गरिरहेको छ। त्यस्तै किसिमका मेकानिजमहरू चाहिँ नेपालमा आउनु पर्यो र गैर आवासीय नेपालीलाई अझै थप विश्वास दिलाएर हामी अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ अझै थप लगानी आउँछ। किनभने उहाँहरू नेपालमा लगानी गर्नलाई मैले पाएको अनुसार चाहिँ ज्यादै नै धेरै इच्छुक हुनुहुन्छ, त्यसमा पनि हाइड्रो पावर सेक्टरमा।
पालो भएको छ विश्रामको।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
कुनै पनि आयोजनाहरू समयमा सम्पन्न नहुने र यसलाई चाहिँ भनौँ न एउटा चाहिँ आयोजना ठुलो हुने, महत्त्वाकांक्षी हुने तर टाइममा चाहिँ सफल नहुने, यो कारण के जस्तो लाग्छ?
अब नेपालमा जस्ता जलविद्युत आयोजनाहरू भनौँ न अरू पनि हुन्छन्, तर जलविद्युत आयोजनाहरूमा निश्चित रूपमा केही समयको तपाईँको चाहिँ समय बढी लाग्ने र त्यो समय बढी लागेअनुसार कस्ट ओभररन हुने यस्ता समस्याहरू हुन्छन्। त्यसका केही कारणहरू छन्, जस्तो नेपालको एउटा प्राविधिक कारण छ होइन। जस्तो प्राविधिक कारणमा तपाईँको नेपालको भूगर्भ होइन, भौगोलिक अवस्थाले गर्दाखेरि तपाईँको चाहिँ कतिपय तपाईँ डिजाइनहरू परिवर्तन गर्नुपर्ने अवस्थाहरू हुन्छन् होइन। कतिपय अवस्थामा तपाईँको बाढी पहिरोहरू निर्माण अवस्थामा चाहिँ बाढी पहिरोहरू आइदिन्छन् होइन। जस्तो तपाईँले चमेलियाको एउटा टनल स्क्विजिङको केसहरू हेर्नुभयो भने अन्य आयोजनाहरूमा पनि तपाईँको पहिरोहरू जस्तो मादीमै तपाईँको इभेन्ट मान्छेहरू नै त्यहाँ चाहिँ मरे होइन। त्यस्तै गरेर तपाईँको अब अरू भनेको भूकम्प, अब जस्तो गत साल त यो भूकम्पले गर्दाखेरि बाढी पहिरोले गर्दाखेरि आयोजनालाई चाहिँ धेरै समस्याहरू परे होइन, एउटा त्यो कारण हुन्छ भने अब अर्को कुरा भनेको देशको अवस्थाले पनि जस्तो भनौँ न, अब गत सालै तपाईँको त्यो नाकाबन्दी 4-4 महिना नाकाबन्दी भयो, कुनै पनि निर्माण सामग्री तपाईँ हामीले ल्याउन सकेन होइन।
लगानीको कतिको हो?
बन्द हडताल हुन्छन्, हुन त अहिले त कम हुन थालेछ बन्द हडताल, तर पहिला पहिला विगतमा तपाईँ 365 दिनमा चाहिँ तपाईँको चाहिँ करिब करिब 100 दिन जस्तो त बन्द हडताल नै हुँदो रहेछ। अनि यो कारणले गर्दा पनि तपाईँको चाहिँ निर्माण सामग्रीहरू सप्लाई गर्नु पाएन, काम गर्नु पाएन होइन, त्यो भयो। अनि त्यो हुने बित्तिकै समय बढ्छ, समय बढ्ने बित्तिकै त्यो केमा रिफ्लेक्ट हुन्छ, लागतमा रिफ्लेक्ट हुन्छ। जस्तो डिजाइनहरूमा तपाईँले जस्तो पहिरो गयो नि होइन, त्यो पहिरोलाई त अब प्रोटेक्सन गर्नु पऱ्यो भनेपछि संरचनाहरूको कि ठाउँ चेन्ज गर्नु पऱ्यो कि चाहिँ त्यसलाई प्रोटेक्सन गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि लागतहरूमा चाहिँ परिवर्तन हुने हुन्छ। यद्यपि पनि कतिपय आयोजना जस्तो सानो माईले तपाईँको माई र माई क्यास्केड एकदम समयमा गरेछ होइन, त्यस कारणले त्यो कुनै कुनै आयोजनाहरूमा अलिकति समय साथ दियो, सबै कुराले साथ दियो भने समय बन्छ होइन। खालि प्रसारण लाइनले मात्रै हामीलाई साथ नदिएको हो होइन, कावेरी करिडोर प्रसारण लाइनले साथ नदिँदाखेरि हामी ढिलो जोड्यौँ बिजुली चाहिँ। तर अब कतिपय आयोजनाहरू यी यावत कारणहरूले गर्दाखेरि चाहिँ कस्ट र टाइम दुइटै ओभररन हुने अवस्थाहरू हुन्छ। र त्यो कुरालाई हामीले सुरुको स्टडी, अध्ययन र अनुसन्धानको विषयमा जति बढी तपाईँले समय र पैसा तपाईँले चाहिँ रिजनेबल रूपमा खर्च गर्नुभयो त्यति तपाईँको कस्ट ओभररन हुने र समय बढी लाग्ने सम्भावना चाहिँ कम हुन्छ। तर केही न केही चाहिँ भइरहेको अवस्थाहरू हुन्छ यसमा।
जस्तो यहाँहरूलाई यति बेलासम्म सरकारले पुरानै विद्युत नीति ऐनमा चाहिँ काम गरिरहेको छ, नयाँ विद्युत ऐन पनि आउन सकिरहेको छैन। देशमा राजनीतिक परिवर्तन भयो, धेरै परिवर्तन भयो, तर विद्युत ऐनमा चाहिँ नयाँ आउन सकिरहेको छैन। यसले तपाईँहरूलाई कतिको अप्ठ्यारो पारिरहेको छ?
अनि यसले त अब विद्युत ऐन नआउँदाखेरि धेरै कुराहरू समस्या भइरहेको अवस्थाहरू छन्। किन भन्दाखेरि चाहिँ त्यो विद्युत ऐन जुन 2049 सालमा बनाएको विद्युत ऐन थियो, जुन बेलामा यति धेरै तपाईँको चाहिँ ऊर्जा सेक्टरमा हामी फड्को मार्छौँ भन्ने हामीले परिकल्पना पनि सायद गरिएको थिएन होइन। र अर्को त्यो किनभनेदेखि त्यस बेला हाम्रो तपाईँले पञ्चवर्षीय त्रिवर्षीय राष्ट्रिय योजना आएका तपाईँ कार्यक्रम हेर्नु भनेदेखि 200 मेगावाट बनाउने, 300 मेगावाट बनाउने भन्ने छ। अनि 200-300 मेगावाटले देश बन्छ त। त्यस कारणले ऐन पनि अब अलिकति त्यस्तै समय सान्दर्भिक भएन। अब अहिलेको सन्दर्भमा त कन्टिन्यू तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेको अवस्थामा त हामीले ऐन पनि त त्यसलाई मिल्ने किसिमको ऐन आउनुपर्ने हुन्छ नि। जस्तो अहिले हामीलाई वनबाट समस्या होला, वातावरणबाट समस्या होला होइन, ऊर्जा मन्त्रालयले पनि कतिपय कुराहरू ऐनले गर्दाखेरि हामीलाई चाहिँ समयमा गरिदिनु नसकेको अवस्था होला। भनेपछि त्यो कुराहरूलाई सम्बोधन गर्नलाई चाहिँ अहिले ऐनहरूमा चाहिँ समसामयिक रूपमा चाहिँ परिवर्तन भएर आउनु पर्यो। र तपाईँले चाहिँ अहिले जुन हामीले नयाँ ऐन बनेको छ नि, नयाँ ऐन बनाएर तपाईँको 2065 सालमा चाहिँ पार्लियामेन्टमा टेबल गरेको ऐन पनि अब तपाईँको चाहिँ यति बेला 73 साल आउँदासम्म पनि त्यो पास भएको छैन। र त्यसलाई चाहिँ अब फेरि तपाईँको चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो चाहिँ समय सापेक्ष नभएर त्यसलाई चाहिँ फेरि परिवर्तन गर्नुपर्ने अवस्था चाहिँ आइसकेको छ।
विद्युत क्षेत्रमा चाहिँ हामी 83,000 मेगावाटसम्म चाहिँ उत्पादन गर्न सक्छौँ, पुरै दक्षिण एसियालाई उज्यालो बनाउन सक्छौँ भन्ने खालको जुन कुराहरू हामीले सुन्दै आइरहेका छौँ, त्यो सँगसँगै देशको हालत देख्दाखेरि बाह्य बजारको अवस्थामा चाहिँ यहाँहरू कसरी चाहिँ आफूलाई चाहिँ अनुसन्धानतिर लागिराख्नु भएको छ या त्यसमा के सोचिरहनु भएको छ?
अब यसमा चाहिँ हो निश्चित रूपमा केही विगतमा 3-4 वर्ष पहिला हामीले धेरै हामी चाहिँ विदेशमा बिजुली सप्लाई गर्ने, विदेशमा बिजुली सप्लाई गर्ने, छिमेकी राष्ट्रमा सप्लाई गर्ने, सार्क कन्ट्रीमा सप्लाई गर्ने भन्ने एक किसिमको चाहिँ इमोसनल, एक किसिमको महत्त्वाकाङ्क्षी कुराहरू हामीले धेरै गऱ्यौँ। तर अहिले आएर एउटा अनुभूति के भयो भन्दाखेरि ए हामी नेपालीहरूलाई नै पनि त विद्युत त पुगिरहेको अवस्था छैन नि, हामी त कहाँ छौँ? जबकि हामी चाहिँ 100 किलोवाट प्रति व्यक्ति प्रति वर्षको खपत गरेर देश त उँभो लाग्दैन। जबकि तपाईँ नर्वेतिर हेर्नु भने 22,000 किलोवाट प्रति व्यक्ति प्रति वर्ष छ। भनेपछि हामीले त 5,000 पनि पुगाउनलाई त हामीलाई त हजारौँ मेगावाट बिजुली हामीले चाहिन्छ एकातर्फ भने। अर्कोतर्फ चाहिँ तपाईँको यो कन्ट्रीको डेभलपमेन्ट गर्नको लागि त हामीलाई इन्डस्ट्री चाहियो होइन, तपाईँको कमर्सियल सेक्टर चाहियो, आधुनिक कृषि गर्नु पऱ्यो, स्वास्थ्य क्षेत्रमा त्यस्तै विकास गर्नु पऱ्यो। भनेपछि त यो सबै कुराहरूलाई जोड्दाखेरि त हामीलाई त हजारौँ मेगावाट बिजुली चाहिन्छ। त्यसमा पहिलो भनेको हाम्रो दायित्व के हो भन्दाखेरि चाहिँ नेपालभित्र नेपाललाई औद्योगिकरण गरेर त्यसलाई चाहिने बिजुली हामी परिपूर्ति गरौँ होइन। त्यसबाट तपाईँ हामीहरू चाहिँ प्रति व्यक्तिको चाहिँ विद्युतको खपतलाई चाहिँ बढाउँ, 1000, 2000, 5000 किलोवाट चाहिँ घन्टा चाहिँ प्रति वर्ष बनाउँ। अनि त्यसपछिबाट हामीलाई अनि हामी सम्पन्न भयौँ, हाम्रो डेभलपमेन्टको विकासको कुरा अगाडि बढ्यो भने अनि हामीसँग भएका सरप्लसहरू बिजुलीहरू, हामीसँग भएका थप हामीलाई आवश्यक नभएको बिजुलीहरू त्यसपछि हामीले चाहिँ अनि बजारीकरण गर्न सक्छौँ नि त बाहिरी सार्क कन्ट्रीमा होइन, जस्तो भारतमा होइन, चाइना होला, भोलि बङ्गलादेश होला होइन, पाकिस्तान होला, श्रीलङ्का होला, यो कुराहरूमा चाहिँ अनि हामी त्यसपछि फोकस भएर अनि त्यसबाट जसरी अब अरबले चाहिँ पेट्रोल बेचेर पैसा कमाउँछ नि आफूलाई पुगेपछि, हामीलाई आफ्नो पुगेपछि अनि हामीले चाहिँ छिमेकी राष्ट्रहरूलाई चाहिँ हामी
यो भर्खरै तपाईँले भन्नुभएको यो महत्त्वाकांक्षी भनौँ न, यो खालको महत्त्वाकांक्षी नभनौँ, सम्भव पनि छ।
हजुर
यो हुन नसक्नुको कारण के जस्तो लाग्छ? जस्तो कि सम्भावना अथाह छ
हो एकदमै अहिले त ब्याङ्कहरूको पनि तपाईँको लगानीको क्षमता चाहिँ 5 फोल्डमा बढ्यो नि, 2 अरबको पुँजी अहिले 8 अरब होइन तपाईँको चाहिँ पुँजी सकेको छैन, 4 फोल्डमा तपाईँको पुँजी बढ्यो। त्यस्तै प्रकारले नेपालमै पनि एउटा इकोनोमिक एक्टिभिटीहरू चाहिँ बढिरहेको अवस्था छ। यो तपाईँको अहिले नयाँ संविधान आएपछि अथवा यो जन आन्दोलनको पछि होइन बढिरहेछ भनेपछि पुँजीको चाहिँ तपाईँको परिचालन चाहिँ अब अलिक बढिरहेछ। अझै पनि तपाईँको पुँजी परिचालन पर्याप्त मात्रामा भएको छैन। नेपाल सरकारकै अवस्था हेर्ने हो भनेदेखि अहिले हेर्नुहोस् न कति पुँजी चाहिँ राष्ट्र ब्याङ्कमा थन्केर बसेको अवस्था छ, किनभने डेभलपमेन्ट वर्कमा आइरहेको अवस्थाहरू छैन विविध कारणले गर्दाखेरि होइन। त्यस कारण अहिले पुँजी परिचालन भएकोले गर्दाखेरि हाम्रो क्षमता बढेको छ। त्यस कारण अब 2500 मेगावाटको प्रोजेक्ट अहिले निजी क्षेत्र र नेपाल विद्युत प्राधिकरणको सब्सिडरी कम्पनीबाट जुन निर्माण भइरहेको छ नि त्यसमध्येमा तपाईँले हेर्नु भनेदेखि त जम्मा जम्मी त 50 मेगावाटको अप्पर मर्स्याङदी, 25 मेगावाटको चाहिँ अप्पर मादी बाहेक अरू सबै स्वदेशी पुँजीबाट बनेको छ नि। भनेपछि त्यो पुँजीबाट बनेका प्रोजेक्टहरूको पैसा त पछि फेरि यहीँभित्र आउँछ नि, तपाईँ हाम्रै नेपालमै आउँछ भने यो 2500 मेगावाट बनिसक्दाखेरि यसले 3 गुणा बढी लगानी गरेर 7500 मेगावाट बनाउन सक्ने क्षमताको पुँजी त यहीँ क्रिएट हुन्छ। त्यस कारणले गर्दा त्यो अवस्थाले गर्दाखेरि पनि अहिले चाहिँ धेरै प्रोजेक्टहरू अगाडि बढेको हुन् क्या।
र सँगसँगै यहाँ जहाँ आबद्ध हुनुहुन्छ सानिमा माई हाइड्रो, त्यसको अवस्था चाहिँ कस्तो छ?
हजुर,
जस्तो यहाँले आफूले एउटा भनौँ न व्यक्तिगत रूपमा आफूलाई यो चाहिँ विद्युत क्षेत्रमा कसरी विकास गर्दै ल्याउनु भएको छ र अहिलेको अवस्था कस्तो छ?
अब सानिमा my hydro चाहिँ एउटा हाम्रो सानिमा हाइड्रोको चाहिँ तपाईँको चाहिँ सिस्टर कम्पनी हो होइन। सानिमा हाइड्रो जुन हामीले 2056 सालबाट हामी नेपालमा जलविद्युत क्षेत्रमै लाग्ने भनेर चाहिँ हामी विदेशबाट होइन हामी गैर आवासीय नेपालीको रूपमा थियौँ, त्यहाँबाट नेपालमा आएर 2056 सालमा सुरु गरेको हो होइन। अब हाम्रो उद्देश्य त अझै धेरै मेगावाटहरू अझै थप्ने थियो, यद्यपि पनि अहिले करिब करिब 14-15 वर्षको अवस्थामा आउँदाखेरि सानिमा ग्रुपले चाहिँ करिब करिब 3टा प्रोजेक्टको 31 मेगावाटको प्रोजेक्ट चाहिँ अहिले निर्माण सकाएर पनि अपरेसन सञ्चालनमा ल्याइरहेको अवस्था छ। जस्तो पूर्वमा तपाईँको इलाममा अहिले 29 मेगावाटको प्रोजेक्ट जुन सञ्चालनमा ल्याए भर्खरै होइन केही समय अगाडि, त्यसले गर्दाखेरि पूर्वाञ्चलको लोडको अवस्था अहिले एकदम राम्रो भएर त्यहाँ अहिले खास लोड सेडिङ पनि छैन होइन, त्यस्तो अवस्था भएको छ। र हामीले चाहिँ जलविद्युत क्षेत्रमा चाहिँ अब हामी कटिबद्ध भएर लागेको छौँ र अब हामीले नयाँ अब तपाईँको यो ताप्लेजुङमा तमोर, मध्य तमोर 54 मेगावाटको अब तुरुन्तै 2-4 महिनामा हामी निर्माणमा जाने तयारीमा छौँ भने रामेछापमा लोवर लिखु भनेर 28 मेगावाटको पनि अब 2-4 महिनाभित्रमै निर्माणमा जाने तयारीमा छौँ होइन। त्यस प्रकारले हामीले चाहिँ अब यो जलविद्युत क्षेत्रमा चाहिँ एक किसिमको चाहिँ अगाडि बढ्ने जुन दृढ प्रतिबद्धता लिएर चाहिँ हामी अगाडि बढिरहेछौँ, त्यसलाई हामी अझै निरन्तरता दिने सोचाइमा छौँ। र अहिले चाहिँ नेपालमा अब हामीले यो किन पनि यसमा लाग्यौँ भन्दाखेरि चाहिँ नेपालको अब एउटा विकासमा, पूर्वाधार विकासमा चाहिँ यो एउटा महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले गर्दा।
बाहिर बसेका आम नेपालीहरू जो उहाँहरू हुनुहुन्छ, उहाँहरू जहिले पनि नेपालमा केही गर्नै सकिन्न, राजनीतिक कुराहरू छ, सरकारी नीतिहरू धेरै कुराले गर्दा निकै गाह्रो हुन्छ भन्ने खालको गुनासोहरू मात्र गरिरहनुहुन्छ र लगानीका कुरा गर्नुहुन्छ र प्रत्यक्ष रूपमा लगानी गर्न अग्रसर निकै कम हुनुहुन्छ।
केही त्यसका सर्टेन रुल्स रेगुलेसन हुन्छ, नियम कानुन हुन्छ, त्यो पालना गरेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। त्यसमा कसैले फास्ट गर्छ, छिटो गरिदिन्छन्, काहीँ ढिलो हुन्छ। अब नेपालमा व्यवस्थित हुँदैछ भनेपछि अहिले पहिलाको तुलनामा अहिले धेरै नै कामहरू छिटो हुने अवस्थाहरू सिर्जना भइसकेको अवस्था छ। र जो विदेशमा गैर आवासीय नेपालीहरू जो विदेशमा बस्नुभएको छ होइन, अब गैर आवासीय नेपालीको सँगै छ, संस्था नै छ, एनआरएनए भन्ने संस्था नै छ होइन। उहाँहरूले पनि मैले विगत केही वर्षदेखि मैले देखिरहेको छु, अब उहाँहरूले चाहिँ एउटा नारै लिनुभएको छ होइन। जस्तो जीवा लामिछानेज्यू यो जुन योभन्दा अगाडि हुनुहुन्थ्यो चाहिँ एनआरएनको अध्यक्ष, अहिले शेष खरेलज्यू हुनुहुन्छ, उहाँहरूले एउटा नारे चाहिँ अब गुनासो गर्न छोडौँ, अब चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ कसरी चाहिँ होइन सहयोग गरेर आफू चाहिँ त्यसमा इन्भल्भ भएर चाहिँ त्यसको विकासमा चाहिँ लागौँ, गुनासो गर्न छोडौँ भन्ने किसिमले नै उहाँहरूले एक किसिमको चाहिँ कुरा चाहिँ अगाडि बढाउनु भएको छ होइन। त्यस कारणले गर्दा उहाँहरूलाई चाहिँ म के भन्छु भने अझै पनि कतिपय जो नेपालमा चाहिँ अप्ठ्यारो साह्रो छ भन्ने उहाँहरूले भन्नुहुन्छ, त्यो चाहिँ बाहिरबाट हेर्दाखेरि अलिकति बाहिरको माहौलले गर्दाखेरि हामीले त्यस्तो लाग्ने हो, तर नेपालभित्र आएर थोरै मिहिनेत गर्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ समाधान हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि अब त्यो गुनासो भन्दाखेरि पनि अब आफ्नो देश होइन, तपाईँले आफ्नो धरती, आफ्नो जन्मेको ठाउँ, आफ्नो बाबामा तपाईँले परिवर्तन गर्न सक्नुहुन्न। त्यस कारण त्यसलाई बरु सुधार चाहिँ गर्न सकिन्छ। त्यो सुधारमा चाहिँ म चाहिँ उहाँहरूलाई सहभागी हुनको लागि चाहिँ अनुरोध गर्दछु।
र आजको यस कार्यक्रमबाट म जनक गौतम पनि बिदा हुन चाहन्छु। आगामी साता अर्को विषय र अर्का व्यक्तित्वसँगको कार्यक्रममा हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।